अब प्रस्तुत छ न्यायिक समिति तुर्माखाद गाउँपालिका तुर्माखाद अछामको आयोजना तथा तुर्माखाद गाउँपालिका 3 नम्बर वडा कार्यालय भैरवस्थान अछामको सह आयोजनामा भएको न्यायिक समितिसँग सम्बन्धित न्यायिक सेवाको सार्वजनिक समीक्षा तथा सरोकार विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रमको सम्पादित भिडियो। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। कमल बजार मिडिया KBM TV YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसैगरी हाम्रा विभिन्न फेसबुक पेजहरूलाई पनि फलो गरिदिनुहोला।
गाउँपालिकामा विगत केही समयदेखि नै न्यायिक समितिमा उजुरी प्रशासक भनेर कर्मचारीको हिसाबले म कामकाज गरिरहेको छु। यो न्यायिक समिति भनेको के हो, यसले के काम गर्दैछ र सरकार राख्ने सम्पूर्ण वडाका आम उपभोक्ता नागरिक समाजका सबै सदस्यज्यूहरूको यस विषयसँग कति सरोकार छ, कति थाहा छ, यो विषयमा उहाँहरूको प्रतिक्रिया पनि के छ, अन्तर्क्रिया पनि गरौँ र समीक्षा पनि गरौँ, थाहा भएका कुराहरू एक आपसमा आदान प्रदान गरौँ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना भएको हो। अहिले नेपालको वर्तमान संविधान बमोजिम तीन तहका सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। नेपालको संविधानको धारा 217 मा गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समितिको संवैधानिक व्यवस्था छ। त्यो समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) र 2 अन्तर्गतका विवादहरू, उजुरीहरू अथवा विषयहरूका मुद्दाहरूमा मेलमिलापको माध्यमबाट त्यस्ता विवादहरू समाधान गर्ने, नसकेमा निर्णय पनि गर्न सक्ने र निर्णयबाट पनि त्यो विवाद समाधान भएन भने जिल्ला अदालतमा जान सक्ने गरी सुझाव सल्लाह दिने र प्रक्रियागत रूपमा आएको विवादलाई त्यसरीकन प्रेषण जिल्ला अदालतमा पठाउनु पर्ने कानुनी व्यवस्था छ। संविधान बमोजिम कामको बाँडफाँड भएको छ। एउटा परिवारमा भएका भाइहरू जसरी मूल घर थलोबाट छुट्टिन्छन् एवं प्रकारले सरकारहरू पनि छुट्टिएको अवस्था छ। सङ्घ भनेको सँगसँगै भन्ने पनि हो। त्यो भएको हुनाले मुद्दाका ठुला भागहरू, ठुला खालका अलि जटिल प्रकृतिका मुद्दाहरू जिल्ला अदालत, त्यसपछि उच्च अदालत र सर्वोच्च अदालतले न्यायिक निरूपण निर्णय गरेर फैसला गरेर टुङ्ग्याउने र केही लामो समय लाग्ने खालका ठुला कामहरू सङ्घीय सरकार अन्तर्गत जिल्ला अदालत र उच्च अदालत र सर्वोच्च अदालतले हेर्ने गरेको छ। स्थानीय सरकार भनेको सबैभन्दा कान्छो सरकार पनि हो, पछि स्थापना भएको र गाउँघरको घर दैलोमा नै स्थापना भएको सरकार भएको हुनाले हामीले के कस्ता विवादहरू हेर्न सक्छ त्यसले भनेर संविधान र कानुन बमोजिम ती विवादहरूलाई लिपिबद्ध लेखिएको छ कानुनमा। ती लेखिएका कुराहरूलाई म यहाँ राख्न चाहन्छु। यो कुरा राखिसकेपछि हाम्रो वडा तहसम्मका कुराहरू म त्यसपछि जोड्नेछु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 बमोजिम निर्णय गरेर नम्बर 1 मा त मेलमिलापको लागि नै प्रोत्साहन गर्नुपर्ने भन्ने व्यवस्था छ। मेलमिलापबाट नटुङ्गिएपछि न्यायिक समितिले निर्णय गरेर नै यी विषयहरू 13वटा विषयहरू लगायतका विषयहरू मुद्दाको समाधान गर्नुपर्ने भन्ने व्यवस्था छ। म क्रमशः सुनाउन गइरहेको छु, यहाँहरूलाई ध्यानाकर्षण यता होस्। क आलीधुर बाँध पैनी कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोगको विवाद। ख अर्काको बाली नोक्सानी गरेको विषयको विवाद। ग चरन घाँस दाउरा। घ ज्याला मजदुरी नदिएको विवाद। घरपालुवा पशुपन्छी हराएको वा पाएको। च ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको विवाद। छ नाबालक छोराछोरी वा त्यसलाई असर पर्ने गरी रुख बिरुवा लगाएको। यहाँ आफ्नो घर वा बलसीबाट अर्का घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको। ट सौदियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छाड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको। छ कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वकदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको। ड सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका अन्य विवाद। अन्य विवाद अन्तर्गत घरेलु हिंसा कसुर र सजाय ऐन 2066 अन्तर्गतका विवादहरू, विज्ञापन नियमन गर्ने ऐन 2076 भित्रका विषयका विवाद, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अन्तर्गत रहेका विवादहरू, सामाजिक सुरक्षा ऐन 2075 अन्तर्गत रहेका विवादहरू, बालबालिका सम्बन्धी ऐन 2075 भित्र रहेका विवादहरू, फोहोर मैला व्यवस्थापन ऐन 2068 अन्तर्गत रहेका विवादहरू, ज्येष्ठ नागरिक ऐन 2063 अन्तर्गत रहेका विवादहरू स्थानीय न्यायिक समितिले समेतको व्यवस्था गरिएको र मेलमिलाप केन्द्र सञ्चालनमा ल्याउनु पर्यो भनेर वडा कार्यालयले हामीले चिठी लेखेर मेल गरिसकेका अवस्था हो। त्यसपछि यो गएको जेठदेखि हालसम्म वडा कार्यालयले मेलमिलाप केन्द्र सञ्चालनमा ल्याएको वा नल्याएको बारेमा हामीसँग त्यो कुराहरू के भइरहेछ भनेर पनि यो अन्तर्क्रिया कार्यक्रम भएको हो। वास्तवमा अहिलेसम्म चारवटा वडामा यस्तो अन्तर्क्रिया कार्यक्रम भयो, यो समीक्षा पनि भयो, तर वडा कार्यालयबाट एउटा बैठकमा यो कुराको जानकारी गराएर विवादहरूलाई मेलमिलाप केन्द्रमा दर्ता गरेर प्रक्रियामा लिएको अवस्था चाहिँ देखिएन। त्यो पनि के के असजिला छन् त ती कुराहरू पनि यहाँ छलफल होस् र अब अगाडि कसरी बढ्ने भन्ने पनि एउटा निष्कर्षमा पुग्न सजिलो हुन्छ भनेर हामीले यो कार्यक्रमको आयोजना गरिएको हो। प्रक्रियागत कुरा के हो भने वडा कार्यालयमा 3 जना मेलमिलापकर्ताको त्यहाँ नामावली हुन्छ। कुनै व्यक्ति आफूलाई मर्का परेको विषयमा, आफूलाई पीडा भएको, अन्याय परेको विषयमा विवाद दर्ता गराउन वडा कार्यालयमा आउनुहुन्छ। वडा सचिव भनेको त्यो मेलमिलाप केन्द्रको संयोजक हो, उहाँले त्यो विवाद उहाँको लेखाउनुहुन्छ। त्यो हामीसँग रेडिमेड त्यहाँ निवेदन हुन्छ। त्यो निवेदनमा विवाद दर्ता भएपछि उहाँलाई सोधिन्छ कि तपाईँ यो 3 जना हामीसँग मेलमिलापकर्ता छ, कुनजनासँग तपाईँ मेलमिलाप गराउन इच्छा छ, ल भन्नुहोस्, रोज्नुहोस् भनेर उहाँलाई रोज्न लगाउने र उहाँले त्यो व्यक्तिसँग रोजिसकेपछि उहाँसँग तत्कालै फोन वार्ता गरेर ल एउटा विवाद हामीसँग वडा कार्यालयमा आयो मेलमिलाप केन्द्रमा, ल मेलमिलापकर्ताज्यू तपाईँलाई उहाँले रोज्नु भएको छ, ल यति दिनभित्र अथवा एक हप्ता कति दिन लाग्छ तपाईँ आएर सहजीकरण गर्नु पर्यो भनेर उहाँलाई तत्काल फोन गरेर त्यो कुरा जानकारी दिने। त्यसपछि अर्को पक्षलाई बोलाउने, अब कति दिनमा बोलाउने हो, दोस्रो दिन तेस्रो दिन त्यो प्रक्रियामा ल्याएपछि।
दधिराम बुढाको तर्फबाट सबैलाई सुज्ञान नमस्कार छ, सबैलाई नमस्कार छ। न्याय समिति तुर्माखान गाउँपालिका अन्तर्गतको तपाईँको 1.5 वर्ष 2 वर्ष अगाडि सम्पूर्ण 8वटा वडाबाट एक वडाबाट 3 जनाका दरले र तपाईँको प्रशासकीय अधिकृत लगायत उपाध्यक्ष अध्यक्ष पालिका सम्पूर्ण 30-35 जनाको सङ्ख्यामा 8 दिने 48 घन्टा हामीलाई ट्रेनिङ दिएको थियो। भैरवस्थानबाट हामी 3 जना थियौँ, टिकाराम विशी र लक्षिना देवी बुढा र म दधिराम बुढा 3 जनाले हामीले 8 दिनमा तालिम दिएपछि हाम्रो प्रशासकीय अधिकृतज्यूले भने जस्तै 13 कोटा जो क्याटेगोरी छ, यो क्याटेगोरी सेरोफेरोभित्र रहेर न्याय समितिले तपाईँको मुद्दा हेर्न पाउने र यसको सिस्टम अलि फरक छ।
तम ग्याट यसो तोड्या भने, तम ग्याट यसो तोड्या भने।
हाम्रो सरले भने जस्तै, हाम्रो अधिकृतज्यूले भने जस्तै यसको सिस्टम के फरक छ भने तपाईँको जो सरले भन्नुभयो नि मगरसेनी मुद्दा दिन जाँदाखेरि पनि त्यहाँ पैसा खर्च हुन्छ, गाडी भाडा खर्च हुन्छ, त्यहाँ होटलमा भात खानु पर्यो। सानो मुद्दा लागि तपाईँको 2500 रुपियाँ लिनुपर्ने छ र कसैले मुद्दा दिनुपर्ने छ भने त्यो 5000 रुपियाँ खर्च हुन्छ। तपाईँको अब 2500 आम्दानी भई 5000 उनले खर्च गर्यो। त्यसो मान्छे पीडा भएका कारणले नेपाल सरकारको कानुनले अथवा विधायकले के गर्यो त भने अब तल गाउँघरमै न्याय समिति बनाउनु पर्छ र पैसा पनि खर्च नहुने र आफ्नो घर आँगनै अथवा टोलमै आफ्नो ओडाभित्रैमा 3 जनाको न्याय समिति बनाएर तल जनताका दाजुभाइ दिदीबहिनीहरूका समस्या हल गर्ने भनेर यो न्याय समिति तपाईँको ट्रेनिङ दियो, गठन गर्यो ठाउँ ठाउँमा। तर हामी छुट्टै न्याय समिति यसको सिस्टम त तपाईँको वडा कार्यालय नजिकै अथवा कुनै एक सेन्टर ठाउँमा सबैको बिच केन्द्र पर्ने ठाउँमा कार्यालय राखेर त्यहाँ सानसानो कार्यालय बनाउने र बाहिर बोर्ड टाँस्ने, न्याय समिति मिलमिलाप केन्द्र भनेर बोर्ड टाँस्ने, त्यो बोर्डको प्रचार गरेर सबै अब एउटा अन्यायमा परेका दाजुभाइ दिदीबहिनीहरूले अब यहाँ लेखिए जस्तै सान सेवाली, घाटो बाटो, कुलो पनेरो, सानातिना जो मनमुटाव छन्, टाढा जान नसक्ने मान्छेहरूको लागि जो मनमा गुम्सिएर रहेका कुराहरू छन्, भन्न नसक्ने कुराहरू छन्, यी सानातिना कुराहरू को सेरोफेरोभित्र रहेर गाउँघरमै मिलमिलाप केन्द्र गरेर यहाँ एउटा निवेदन आउँछ। निवेदन आएर पनि यो दाजुभाइ दिदीबहिनीहरूले तल प्रचार पनि गर्नुपर्छ र हामीले यो कुरा जान्नु पनि पर्छ। र मिलमिलाप केन्द्र निवेदन आइसकेपछि हाम्रो संयोजक सचिव, वडाको सचिवजी हुनुहुन्छ र मिलमिलाप केन्द्रमा निवेदन आइसकेपछि तपाईँहरूले रोज्न पाउनुहुन्छ। हामी 3 जना छौँ, टिकाराम बिसी, दधिराम बुढा, लक्षिना देवी बुढा मिलमिलाप केन्द्र हौँ। तपाईँले आफ्नो मुद्दा कोसँग मिलाई माग्ने मान्छे रोज्ने हो, यो कुरा बुझ्नु होला। यहाँ तपाईँको मिलमिलाप केन्द्रमा निवेदन दिने, निवेदन दिएपछि को मान्छेबाट छलफल गराइ माग्ने त? 3 जना मध्ये एकजना रोज्न पाउनुहुन्छ। त्यसैले उहाँलाई अब तपाईँ यहाँ मिलमिलाप केन्द्रमा उजुरी आएको छ, तपाईँ 3 जना मध्ये अब कसैले कसको नाम रोज्यो त्यो निवेदन दिने मान्छेले, त्यो रोजेपछि ऊ मान्छेलाई बोलाएर तपाईँको अब पीडित मान्छेलाई बोलाएर दुवै पक्षलाई बोलाएर सहजी ढङ्गबाट अब त्यो म्याद हुन्छ, 7 दिन, 3 दिन, 15 दिन, 1 महिनासम्म म्यादभित्र मिलाइसक्ने। यदि मिलाइ सकेन भने पालिका तपाईँको उपाध्यक्षज्यूको प्रतिनिधित्वमा त्यहाँ पठाइन्छ। अब सके सानातिना कुरा हल हुन्छन्, यदि हल भएन भने माथितिर बढ्छ ती कुरा। त्यसैले अहिले गाउँघरमा पनि तल्ला मुल्ला टोलको, वन जङ्गलको, खानेपानीको, यो सडकको विकास विवाद, सामाजिक विवाद, त्यसैले सान सेवालीको विवाद, सानातिना अब लेनदेनको विवाद यो गाउँघरमा छ, धेरै छ। अब मान्छे ओडामा चौकीमा मुद्दा दिन त त्यति अब मान्छे त गएका छैनन्, कोही नआया छन् र आएको छैन। त्यसैले गाउँमा राम्रै छ भन्ने होइन, प्रत्येक टोल टोलमा झगडा छ, हेर्नुहोस् झगडा छ, सानातिना अब मनमुटावहरू छन्। त्यसको लागि सबैले न्याय समितिमा यो कार्यान्वयनमा आएपछि तत्कालै अब आजको यो हाम्रो यो अन्तर्क्रिया कार्यक्रमले पनि यो कार्यान्वयनमा आउने होला। त्यसैले अब हामी यो सुरु गर्नेछौँ। त्यसैले अब उपाध्यक्षज्यूको तपाईँको यो प्रतिनिधित्वमा अब यो सुरु हुने होला। त्यसैले अब अहिलेसम्म अब केही हामी वडाको रोबरमा बसेर केही मुद्दा त मिलाएका छौँ, छुट्टै मिलमिलाप केन्द्रको अब त्यो अफिसै गरेर तपाईँको त्यो भया छैन। त्यसैले यहाँभन्दा पछाडि यो कार्यान्वयनमा आला जस्तो त दाजुभाइले बुझ्यो भनेपछि यो सजिलो जस्तो हस् त।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
दधिराम बुढा होइन हजुर नाम हजुरको?
हजुर दधिराम।
हजुरलाई धेरै सरलाई धन्यवाद। उहाँले स्थानीय मेलमिलाप कर्ता हुनुहुन्छ उहाँ र मेलमिलाप कर्ता मार्फत भएका काम कारबाहीका बारेमा र यहाँको अवस्थाका बारेमा जानकारी गराउनु भएको छ र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यहाँ अर्को न्यायिक समिति अन्तर्गत वडा स्तरीय मेलमिलापकर्ता अर्को एकजना पनि हुनुहुन्छ। कृपया हजुर अगाडि आएर सहयोग गर्नुहुन्छ कि? र हजुरहरूलाई अर्को कुरा उहाँले भने जस्तै यहाँ तीनजना हुनुहुन्छ र तीनजना पनि रोजी रोजी छाँटी छाँटी कोहीसँग तम्रो चित्त बुझ्ने हो, कोहीदेखि तम्रो मन बुझिँदो छ, कोही तिमीले विश्वास गरेको छौ, त्यसै मान्छेसँग तिमी सरसल्लाह गर्न सक्ने हो भन्ने छ। र न्यायिक समितिका बारेमा जति पनि हजुर यहाँ आउनु भएको छ, हजुरहरूले यो कुरा गाउँसम्म भन्नुहोस् है, जतिजना आउनु भएको छ ए न्यायिक समितिमा यस्ता यस्ता कुरा हुँदो रहेछन्, न्यायिक समितिमा यी बारेमा चाहिँ मेलमिलापको कुराहरू हुँदो रहेछ, मिलापत्रको कुरा, यी कुराका बारेमा हामी उजुरी दिन सक्दा रहेछौँ भनेर हजुरहरू यहाँ जतिजना आउनु भएको छ हजुरहरू यो कुरा चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ पुर्याउनु होला। आफ्ना गाउँठाउँका दाजुभाइलाई, आफ्नी जेठानी देउरानीलाई होइन, तपाईँहरू घर परिवारमा यो बारेमा चाहिँ छलफल गर्नुहोला। यो म हजुरहरूलाई आग्रह गर्न चाहन्छु। र एकजना अर्को न्यायिक समितिको मेलमिलापकर्ता पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ।
मेरो नाम टिकाराम विशी, घर भैरवस्थान 3 हामी हो। मेलमिलापकर्ता प्रत्येक वडाबाट 3-3 जनाको दरमा थियो। यस 3 नम्बर वडाबाट हामी 3 जना गएका थियौँ। हामीले 8 दिनसम्म अनि 8 दिन पनि पुगाउनु पर्ने र 48 घन्टा पनि पुगाउनु पर्ने कडा किसिमको तालिम थियो। 8 दिन अब दिनको 1-2 घन्टा गरेर अब त्यसो पाइँदैन थियो, एकदम कडा रूपमा तालिम थियो। अनि यसमा तुर्माखाद गाउँपालिकाले यो न्यायिक समिति र न्यायको लागि अब ठुलो खर्च गरेको छ। यसमा केन्द्रबाट प्रशिक्षकहरू आएका थिए, चिरञ्जीवी नेपाल भन्ने र सीता अधिकारी भन्ने दुईजना, एकजना महिला एकजना पुरुष।
अनि हजुरले यो तालिम लिइस, मैले हजुरलाई रोकेँ सर, हजुरले तालिम लिइसकेपछि अब तपाईँ यो वडाको मेलमिलापकर्ता हुनुहुन्छ होइन, तपाईँहरूका चाहिँ मान्छे कतिको आउँछन्, यो चाहिँ हामीलाई यस्तो अन्याय भयो, यो समस्या भयो, हामीलाई यो समस्या समाधान गरिदिनु पर्यो भनेर यो तपाईँको वडाका मान्छेहरू कतिको आउँछन्, यो कुरा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अब हामी मेलमिलापकर्ता अर्थात् मसँग नै यो गरिदिनु पर्यो भनेर मेलमिलापकर्ताको रूपमा त यहाँ त्यस्तो आग्रह खासै हुँदैन। तर यहाँ अब
किन हुँदैन होला? नबुझेर हो कि हजुरले बुझाउन नसकेर हो कि?
त्यो कसरी किन हुँदैन भने यहाँ अब नातागोता हुन्छ, हरको नातागोताको हिसाबले आए जस्तो गरेर आउँछन्। अब आउँछन् र हामी अब वडा अध्यक्षज्यूले पनि यहाँ केही केस पऱ्यो भने आउनुहोस् तपाईँहरू भन्नुहुन्छ र हामी यहाँ आउँछौँ र छलफल गर्छौँ र केही कुरा हामीले यहाँ मुद्दाहरू मिलाएका पनि छौँ।
हजुर,
अब यसमा
कति कति जति मिलाउनु भएको छ? हामी अलि तथ्यगत रूपमा पनि जाउँ होइन हजुर, कति जति हामीले मिलाएका छौँ त्यो केही राख्नु भएको छ हजुर?
हजुर हजुर। अब मैले त अब न्यायिक समितिको कर्ताको हिसाबमा एउटा मुद्दामा मात्रै सिग्नेचर गरेको छ, मिलायौँ भनेर वडामा एउटामा मात्रै, नभए यसै मौखिक रूपमा छलफल हुन्छ र अब मैले एउटा सिग्नेचर गरेको छु एउटा
एउटामा होइन, एउटा। अनि यहाँबाट पालिका पठाउनु भएको छ त्यस्तो कि?
पालिका त अब गयो होला वडाबाट, के भयो होइन, वडामा राख्ने कागजपत्रहरूमा अब सिग्नेचर मेलमिलापकर्ताको हिसाबमा मैले सिग्नेचर गरेको छु।
हजुर।
सिक्दाखेरि विवाद आवश्यक पनि हुन्छ अनावश्यक पनि हुन्छ भनेर सिकाइएको छ। मुद्दा अनिवार्य अब दिनु पनि पर्छ अरे, किन अन्याय परेको छ, कुनामा लुकेको छ भने त्यो पनि राम्रो हुँदैन। अनि विवाद कुखुराले अन्डाबाट चल्ला बनाउँदा टाइम लाग्छ, त्यस्तै किसिमले आज आएको मुद्दा भोलि एकछिनमै फैसला हुने कुरा त्यो हुँदैन।
श्री भैरव माध्यमिक विद्यालयको प्रहरको हैसियतले र आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा न्यानो नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। अब सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो उजुरी प्रशासकज्यूले अघि थुप्रै कुराहरू भनिसक्नु भएको छ। संविधानले व्यवस्था गरेको, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरेको कुरालाई यहाँ सरसर्ती तपाईँ हामीले सुनिसकेकै छौँ। मैले धेरै यो भूमिका बाँध्नुभन्दा पनि यो सर्वप्रथम त यो न्यायिक समिति भनेको के हो, न्यायिक समिति अन्तर्गत यो मेलमिलाप केन्द्र वडा स्तरमा हुन्छ भन्ने कुरा पनि कतिपय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा नभएको अवस्था पनि देखिन्छ। किनकि आजको यो प्रतिक्रियाबाट नलिएको अवस्थाले पनि त्यस्तो खालको झझल्को देखाउँछ। यसभन्दा अगाडि जो स्थानीय तह र वडा तहमा भएका यस्ता सानातिना झिना मसिना विवादहरू हुन्छन्, ती विवादहरूलाई यो वडा स्तरमा मेलमिलाप केन्द्रमा जानुपर्छ भन्ने पनि कतिपयको बुझाइ छैन। यसमा के छ भने बरु स्थानीय सरकारमा जानुभन्दा पनि यो प्रहरी चौकीमा जानुपर्छ, त्यहाँ गएर ठिक लगाऊ, ठिक तह लाउनुपर्छ भन्ने खालको कतिपय हाम्रो सानोतिनो बुझाइ छ, साँघुरो सोचाइ छ। यो सोचाइबाट हामीले टाढा रहेको खण्डमा र हाम्रो आफ्नै स्थानीय तहमा जो गठन भएको मेलमिलाप केन्द्र मार्फत हामीले सानातिना सुझावहरू, सानातिना विवादहरूलाई सल्टाउन खोजेको खण्डमा पक्कै पनि यसले सार्थकता दिनेछ र महत्त्वपूर्ण काम लाग्नेछ भन्ने कुराहरू राख्न चाहन्छु। अब अरू धेरै कुरा गर्नुभन्दा पनि यो न्यायिक समिति अन्तर्गत जो गठन भएको वडा स्तरको मेलमिलाप केन्द्र छ, मेलमिलाप कर्ताहरू हुनुहुन्छ, उहाँहरूले आज भन्नुभएको छ सबै कुराहरू त्यो सम्पूर्ण साबिकका 8 वडामा विस्तार होस्, उहाँहरूको त्यो भनौँ न आफ्नो काम कर्तव्य र अधिकारको कुराहरू एउटा प्रसारण होस् र यसमा उहाँहरूलाई म शुभकामना दिन चाहन्छु भन्दै आगामी दिनहरूमा उहाँहरूको सक्रिय सहभागिता होस्।
बुढा
होइन, हामीले पनि स्थानीय स्तरका सानातिना झिना मसिना कुराहरू, महिलासँग सम्बन्धित कुनै पनि अब जग्गा साँध मेचेको होइन, कुलो पनालो वन यस्तो हुन्छ नि, घाँस काटेको यस्ता साना तिना मुद्दाहरूलाई पनि हामीले ठुलो नबनाएर मेलमिलापकर्ताहरू समक्ष गई छलफल चलाई तार्किक निष्कर्षमा पुग्नुपर्छ भन्ने कुराहरू राख्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ भैरव माविका प्रहज्यूलाई। पदमबहादुर बुढा सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। निकै राम्रो एउटा सुझाव पनि दिएर जानुभयो र यसका लागि आगामी दिनमा गर्नुपर्ने कार्यको बारेमा पनि सुझाव दिनुभएको छ। यो कार्यलाई थप प्रभावकारी बनाएर लैजान आवश्यक छ भन्ने खालको सुझाव दिनुभयो। महत्त्वपूर्ण सुझावका लागि धेरै धेरै धन्यवाद सर। आगामी दिनमा तपाईँहरूको यस्तै सुझाव, सल्लाह र प्रतिक्रियाको हामीले अपेक्षा गरेका छौँ र हजुरहरू जस्तो व्यक्तित्वहरूको यो समाजमा चाहिँ मिलमिलापको वातावरण सिर्जना गर्नका लागि अझ महत्त्वपूर्ण भूमिका रहने हामीले अपेक्षा गरेका छौँ। अरू कोही हुनुहुन्छ भने कृपया को बोल्न चाहनुहुन्छ हात उठाइदिनु होला। अब यसै गरी हामीसँग तुर्माखाद गाउँपालिकाको न्यायिक समितिको सदस्य तथा कार्यपालिकाको सदस्य सुनिता साई हुनुहुन्छ। सुनिता साई म्याम, अब के छ तपाईँको धारणा, अन्तमा के आग्रह गर्न चाहनुहुन्छ? तपाईँ न्यायिक समितिको सदस्य हुनुहुन्छ, यो कुरा राखिदिन अनुरोध गर्छु।
धन्यवाद सरलाई। आज यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू, सम्पूर्ण स्वयंसेविकाज्यूहरू, विद्यालयका विविध अध्यक्षज्यूहरू, वडा नम्बर 3 का सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिज्यूहरू र 3 नम्बर वडावासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। आज हामी यहाँ न्यायिक समिति भनेको के हो, न्यायिक समितिले गर्ने काम र कर्तव्यबारे यस वडामा भन्न आएका हौँ र न्यायिक समितिले आजसम्म गरेका सम्पूर्ण गतिविधिहरू के कस्ता छन् भनेर पनि बुझ्न आएका हौँ। र हामीले दिने न्यायिक समितिबाट दिने हामीले जुन सेवा छ, यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो सेवालाई वहन गर्नुभयो कि भएन भन्ने कुरा पनि बुझ्न आएका हौँ। र यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यहाँ जुन हामीले 8 दिन लगाएर जुन मेलमिलापकर्ता वडामा गठन गरेका थियौँ, उहाँहरू सम्म आएर पहिला चाहिँ उहाँहरू मार्फत आएर आफ्ना झै झगडाहरू सानसाना जुन गाउँ टोलमै मिल्ने कुराहरू चाहिँ आफ्नै वडामा अथवा आफ्नै गाउँका मेलमिलापकर्ताबाट मिलाउनु पर्छ र यहाँ नसम्झिएका अथवा झगडा नमिले बापत पालिकामा आएर न्यायिक समितिमा गएर चाहिँ यहाँहरूले आफ्नो समस्या दर्शाएर चाहिँ त्यहाँबाट समाधान पाउनुहुनेछ। र यहाँका दिदीबहिनीहरू जुन पीडित हुनुहुन्छ उहाँहरूले पनि हाम्रो कोही छैन भन्ने नसोचेर हामी कहाँ न्यायिक समिति छ है, हाम्रो केही हामीलाई समस्या पर्यो भने, हामीले अब झगडा पर्यो भने, अब कसैबाट हेपियो अथवा कसैबाट केही भनौँ न नराम्रो क्रियाकलाप भयो भने हामीले न्यायिक समितिमा गएर त्यहाँ हामीले हाम्रो समाधान हुन्छ, हामीले हाम्रो पीडाको जवाफ पाउनेछौँ, उहाँहरूले हामीलाई मिलाइदिनु हुनेछ भन्ने सोच्नुहोला। र यहाँ 3 वडा नम्बरवासीलाई आजको कार्यक्रममा आएर हामीलाई सुझाव सल्लाह पनि दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज बिदा हुन्छु। हस्, धन्यवाद।
यसै गरी हामीसँग तुर्माखात गाउँपालिकाका न्यायिक समितिका सदस्य तथा कार्यपालिकाका सदस्य झङ्कर नेपाली हुनुहुन्छ। झङ्कर सर, आज तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ न्यायपालिकाको सदस्य हुनुहुन्छ, न्यायपालिकाको न्यायिक समितिको के आग्रह गर्न चाहनुहुन्छ, यो कुरा राखिदिन अनुरोध गर्छु।
धन्यवाद पत्रकार सर। र आज न्याय भनेको यो जस्तो सङ्घीयता नेपालमा सङ्घीयता घोषणा भयो, सङ्घीयता घोषणा हुँदा जताततैबाट पनि मान्छेले सेवा पाउनुपर्छ भन्ने अर्थ हो सबको अर्थ सङ्घीयता भएपछि। त्यस्तै कानुनले पनि के भने गरेको छ भने नेपालमा जस्तै सरकार गठन गरेका सरकारहरू छन् 761वटा, त्यही अनुरूप तल वडादेखि माथि केन्द्र के अरे माथि सर्वोच्चसम्म जाने सरकारहरू पनि तल सानातिना सरकारहरू पनि के अरे मुद्दा मामला पनि वडाबाटै मेलमिलाप गर्दै त्यहाँ नमिलेका कुराहरू पालिकामा न्याय समितिमा जानुपर्छ। यदि न्यायपालिकामा गर्न मिल्ने खालका त्यो न्याय निरूपणका मुद्दाहरू सकिएपछि गर्ने र त्यहाँ नभएका कुराहरूलाई पनि अदालतमा पनि जान पाउने र यस्ता न्यायका कुराहरू हामीले मिलेर जानुपर्छ र भन्ने कुराहरू न्याय समितिले गर्दछ। र यी कुराहरू हाम्रो विगतका गाउँठाउँ विगतका कुना काप्चाका जनताहरूले थाहा पाएका छन् कि छैनन्, यो न्याय सम्बन्धीमा हामीले हाम्रो तुर्माखात गाउँपालिकाले गर्ने न्यायका हक अधिकारको निमित्त हामी तुर्माखात गाउँपालिकाका न्याय समितिका संयोजकले सरसल्लाह गरेर न्याय समितिले गरेर हामीले हाम्रो पालिकामा पनि हामीले यो न्याय समिति बारेमा प्रभाव गर्नुपर्छ, न्याय समितिका अधिकारहरूमा हामीले पनि जानकारी दिनुपर्छ भनेर हामीले एउटा आठै वडामा हामीले यो कार्यक्रम लागू गरेर हामी यो कार्यक्रम गरिरहेका छौँ। हेर्नुहोस्, र अर्को कुरा न्याय भनेको त हेर्नुहोस् कानुनकोमा विभिन्न धाराहरूमा उल्लेख गरेका छन् र त्यो गरेका छन् र ती कुराहरू त सामान्य मान्छेलाई कानुनको धारा के हो, कानुन कसरी पाउनुपर्छ भन्ने कुरा कसैले थाहा पनि पाउँदैन। हामीले किन भनेपछि आफ्नो पालिका अन्तर्गत हामीले कानुनका केही कुरा दिनुपर्छ भन्ने कुराहरू हामीले सोचेका छौँ। र अझ पनि हामीले हाम्रो पालिकामा यस्ता काहीँ घटनाहरू यस्ता कुराहरू सकभर किनभने चाहिँ सानातिना कुराहरू वडाका मेलमिलापकर्ताले मिलाउनुपर्छ र कुनै पनि हत्तपत्त एउटा झगडा हुने बित्तिकैमा हामीले पुलिस प्रशासनमा पनि जानु हुँदैन। किन भनेपछि त्यो एउटा तितो एउटा ओल्ती र पोल्तीको दाइ भाइको झगडा भयो, एकैछिन हामी पुलिस प्रशासनमा गयौँ भनेपछि त मेरो लागि त पुलिस देखायो यसले, यसमा म हेरौँला भन्ने मान्छेले त्यो मनमा सोचेका हुन्छन्। त्यो नहोस् भनेर किनभने मेलमिलापकर्ता मार्फत आफूले चाहेको व्यक्तिबाट न्याय लिने र उसँग सरसल्लाह गरेर हामीले न्याय मिलाउनु पर्छ भन्ने हो। न्याय समितिले गर्ने के हो भने कसैको जित र हार नगराउने, किनभने चाहिँ दुवैको मन सल्लाह मिलाएर उसका न्याय पाउनुपर्छ भन्ने कुराहरू न्याय समितिले दिन्छ। हेर्नु, यस्ता कुराहरू उदाहरणीय कुराहरू तुर्माखात गाउँपालिकामा धेरैका श्रीमान श्रीमतीका बिचका कुरा पनि भएका छन्, कसैका जग्गा लेनदेनका कुराहरू पनि भएका छन्। यस्ता कुराहरू हामी न्याय समितिमा आएका कुरामा कसैका लेनदेनका कुराहरू पनि भएका छन्। यी कुराहरू गरेर हामीले कसैको मन दुख्ने नगरिकन हामीले यस्ता कुराहरू न्याय समितिले मिलाएका छन्। मिलेका उदाहरणहरू पनि छन् केही। त्यस्ता कुराहरू तपाईँहरूको हाम्रो 3 नम्बर वडामा वासीहरूमा पनि त्यस्तो केही परेछ भनेपछि हामीले न्याय समितिले आफ्नो दिने न्यायभित्रका कुराहरू हामी दिन चाहनेछौँ र दिने पनि छौँ भन्ने कुराहरू म तपाईँहरूलाई स्टाफ गर्न चाहन्छु। र यस्ता कुरा आउँदो वर्ष आउँदो उसमा पनि हामी केही गर्नुपर्छ हो। यस्ता कुराहरूको लागि जनतालाई जनचेतनाको कुरा, जनतालाई समुदायलाई विभिन्न खालका एउटा जनचेतनामूलक प्रभाव गर्ने कुराहरू हामी गराउनेछौँ न्याय समितिबाट भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउँछु। एउटा अर्को कुरा, म आफै एउटा दलित भएको हिसाबले दलितका विषयमा पनि म थोरै विषय न्याय समितिभन्दा कानुनमा कुराहरू पनि म केही कुरा थोडा भन्न गइरहेको छु। र किनभने मौलिक हक अधिकार धारा 24 देखि 42 सम्म मौलिक हक अधिकार छन् र त्यहाँभित्र हेर्नुहोस् धारा 24 मा जातीय छुवाछुत सम्बन्धीको भेद धारा लेखे धारा 24 मा छ, धारा 40 मा खालि दलित सम्बन्धीको हक छ, धारा 42 मा सामाजिक न्यायको हक भनेको छ। सामाजिक न्यायको हकमा आर्थिक रूपमा र सामाजिक रूपमा शिक्षाको रूपमा पछाडि परेका वर्गलाई कसरीकन हामीले उनीहरूलाई उचाल्ने, यी यस्ता विषयहरू हाम्रो वडामा 3 नम्बर वडा पनि नहुनु पर्यो। यी यस्ता काहीँ कतै हुन्छन् भने एउटा कानुनको रूपमा पनि हामीले ल्याउनुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी गर्दछु र आजको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। कार्यपालिकाका सदस्य, न्यायिक समितिका सदस्य धनकर नेपालीज्यू, उहाँले चाहिँ एउटा यो नागरिकमा सचेतना फैलाउने कार्यक्रम हो र नागरिक जगाउने कार्यक्रम हो यो। त्यसैले नागरिकहरूमा हामीलाई अन्याय भयो भने, अत्याचार भयो भने, आफूमाथि पीडा भयो भने कहाँ जाने, कुन ठाउँमा जाने, कसलाई भेट्ने भन्ने एउटा खालको अहिले पनि धेरै नागरिकलाई जानकारी छैन। सबैलाई जानकारी गराउने, सचेतना फैलाउने, नागरिकमा चाहिँ एउटा खालको जागरण ल्याउने कार्यक्रम हो। र भनिन्छ आवाज नै विकास हो भनिन्छ। त्यसैले हामीले आवाज उठायौँ भने मात्रै हाम्रो गाउँठाउँको विकास हुन्छ र गाउँठाउँका हाम्रा विकृति विसङ्गतिको अन्त्य हुन्छ। यो आग्रह गर्न चाहन्छु। र अब हामी यो कार्यक्रमको करिब अन्तिम चरणमा आएका छौँ र यो कार्यक्रममा न्यायिक समितिका संयोजक तथा तुर्माखाद गाउँपालिकाका उपाध्यक्ष विमला कुमारी साई हुनुहुन्छ। उहाँसँग हामी अब अन्तमा न्यायिक समिति मार्फत भइगरेका गतिविधिहरू र आगामी दिनमा उहाँहरूको योजना के छ यसको बारेमा छोटो प्रतिक्रिया लिन्छौँ र त्यसभन्दा पछाडि यो कार्यक्रमका अध्यक्ष तथा वडा नम्बर 3 का अध्यक्षज्यूबाट यो कार्यक्रमलाई समापन गर्नेछौँ।
यो हाम्रो कार्यक्रम जुन न्यायिक समितिको हामीले जुन धमालीबाट सुरु गरेका छौँ र त्यसपछि हामीले तुसी नाडा हिजो तुर्मखानमा गरेर आज हामी भैरवस्थानमा कार्यक्रम गर्दैछौँ। र यो न्यायिक समिति एउटा समिति बनिसकेपछि मेरो संयोजकत्वमा दुईटा सदस्य हामी तीनजना समिति बनिसकेपछि न्यायिक समिति अब सबै नागरिकहरूलाई न्याय दिलाउनु पर्छ र न्याय दिनु पनि पर्छ भन्ने तवरले हामीले जुन 48 घन्टा 8 दिनको लागि हामीले जुन मेलमिलाप कर्तालाई तालिम दिएको थियो र त्यो तालिम भइसकेपछि र पछि हामीले तुर्माखाद गाउँपालिकामा पनि जुन मुद्दाहरू आउने पहिला पनि गरेको थियो र पछि पनि मुद्दा आइरहेका र मुद्दाहरू कस्ता आइरहेका छन् भने घरेलु हिंसाका मुद्दाहरू, सामान्य लेनदेन अनि जस्तै उपभोक्ता समिति बने उनीहरू अनि काम गरेका मान्छेले ज्याला नपाएको सन्दर्भमा यस्ता मुद्दाहरू आउने गरेका थिए। हामीले त्यस्ता मुद्दाहरूलाई हामीले जुन मिलाएर पनि पठायौँ र कतिपय मुद्दा अझ मिलाउन बाँकी नै छ। र त्यसैले अब हामीले जुन मेलमिलापकर्ताहरू वडाहरूमा पठाइसकेपछि वडाका नागरिकहरूले पनि त्यो वडामा न्याय पाउन् भन्नको लागि हो। र जुन एउटा तुर्माखाद गाउँपालिकामा न्यायिक समिति छ र न्यायिक समितिमा थुप्रै टाढा टाढाका वडाहरूबाट आउन गाह्रो भएको हुनाले र आफ्नो वडामा त्यहाँका नागरिकहरूले सेवा लिउन् र न्याय पाउन् भन्नुको लागि जुन हामीले त्यो अभियान हामीले त्यो मेलमिलापकर्तालाई त्यसरी तालिम दिएको थियो।
पछाडिबाट हानिदिन्छु।
र अब जुन अब अहिले पनि हामीले जुन यो कार्यक्रमलाई वडा वडामा लैजानुपर्छ र के गरिराख्नु भएको छ त वडामा जुन त्यहाँका नागरिकहरूले न्याय पाएका छन् कि छैनन् र त्यहाँ भएका मुद्दाहरू आउने गरेका छन् कि छैनन् र हामीले मुद्दा पनि आउनै पर्छ वडामा, पालिकामा आउनै पर्छ भन्ने कुरा होइन। र भन्नको लागि के हो त भने जस्तै मुद्दाहरू काहीँ वडाहरूमा वडाका कुना काप्चामा महिला दिदीबहिनीहरूले हिंसा दबाएर अझै बसिराख्नु भएको छ कि र पुरुष दाजुभाइहरू पनि कुनै हिंसामा महिला मात्र होइनन्, अहिले पुरुष दाजुभाइहरू पनि त्यस्तो अवस्थामा हुनुहुन्छ र किन त्यसरी दबाएर बसिराख्नु भएको छ कि भन्ने तवरले हो। हामीले मुद्दाहरू आउनुपर्छै भन्ने छैन, तर मुद्दाहरू दबाएर नबस्न र कुनै सामान्य झैझगडा त घरमा मिलाउन सकिन्छ र कुनै त्यत्रो अलि ठुलो झगडा परेर कुनै घटना नहोस् भन्नको लागि हामीले यो कार्य अभियान नै सुरुवात गरेका छौँ। र आज जुन कार्यक्रम हामीले भैरवस्थानमा गर्दै गर्दा र जति दिउँसोको उपस्थित देख्दा आफैलाई खुसी लागेको थियो। र अहिले हुन त एउटा ज्येष्ठ नागरिकको कार्यक्रम पनि थियो, उहाँहरू टाढा टाढा जानुपर्ने भएको हुनाले पनि उहाँहरू टाढा टाढा जानुपर्ने भएकोले पनि उहाँहरू जानुभयो र एउटा ज्येष्ठ नागरिकको यहाँ कार्यक्रममा पनि हामी सहभागी हुन पायौँ र ओडाले यो कार्यक्रम जुराएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब जुन हामी हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ र अब घरेलु हिंसामा गुम्सिएर चुपचाप लागेर नबस्नुहोला र आफ्नो ज्यानलाई बाजी सारेर नबस्नुहोला। तुर्माखाद जुन ओडामा पनि मेलमेलापकर्ता छ, यदि यहाँ भएन भने पनि तुर्माखाद गाउँपालिकामा न्यायिक समिति छ, त्यहाँ आएर तपाईँहरूले न्याय पाउन सक्नुहुनेछ। यदि त्यहाँ भएन भने पनि तपाईँहरूलाई यदि मन लागेन भनेपछि माथि जान्छु भने पनि तपाईँलाई हामीले माथि बाटो देखाइदिन्छौँ। र अरू पनि हेर्न हामीले हाम्रा हेर्न खाले मुद्दाहरू अहिले हाम्रा उजुरी प्रशासक सरले भनिसक्नुभयो, तपाईँहरूलाई थाहा नै छ। त्यसैले हामीले हेर्ने खालका मुद्दा हेर्ने हो, नहेर्ने खालका मुद्दाहरू तपाईँहरू यदि मसँग सल्लाह सुझाव लिनुहुन्छ भने मैले यहाँ अगाडि पनि दिने गरेको छु र देखाइदिएको छु, यो ठाउँमा गएपछि न्याय पाइन्छ भनेर। यदि तपाईँहरू जहाँ अझ पनि त्यस्ता खालका मुद्दाहरू आउँछन् भने मसँग यदि माथि पठाउने मुद्दाहरू माथि पठाइदिन्छु र पालिकामा हामीले मिलाउने खालका मुद्दा मिलाएर पठाएका छौँ। र अहिले पनि यहाँभन्दा दुई चार महिना अगाडि हो, यो भैरवस्थानकै एउटा मुद्दा थियो, खानेपानी सम्बन्धी मुद्दा मगलसेन माथि प्रशासनमा गएको थियो। सबै यहाँका दाजुभाइहरू त्यहाँ जानुभएको थियो, 25-30 जना जानुभएको थियो। त्यतिखेर म मेरो अर्कै कार्यक्रम थियो, त्यहाँ कार्यक्रममा गएको थिएँ र पालिका उपाध्यक्ष आउनु भएको छ भन्ने अनि त्यहाँ भनेपछि ल हामी एकछिन हामी उहाँलाई भेट्छौँ भनेपछि माथि प्रशासनबाट पनि सिडिओ साहब लगायत त्यहाँ डिएसपी साहबले फोन गर्नुभयो मलाई, ल तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ के हो भन्ने कुरा भएपछि मैले पठाइदिनुहोस् भने मैले अनि त्यहाँ तल मगलसैनको जुन एउटा पुरा त्यो वडा कार्यालयमा हामी बसेर त्यहाँ पहिला न्यायिक समिति, पुरानो न्यायिक समितिको हलै छ त्यहाँ, त्यहीँ बसेर अनि हामी दिउँसोदेखि बसेको बेलुका 5, 6, 7, 8 बज्यो। अनि उहाँहरूसँग बसेर म पछि अनि ल हामी अब मिलेर जान्छौँ, अब हामी त्यो माथिको गरेको हामीले आफै गएर हामी मिलिसक्यौँ भनेर हामी घर फिर्ता हुन्छौँ भनेर आउनुभयो। त्यसैले म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरूलाई यदि हामी न्यायिक समिति बनेको छ, यहाँ ओडामा छ, तपाईँहरू आउनुहोस्। यदि न्याय पाउनु भएन भने मात्रै माथि जाने काम गर्नुहोस् र माथि गएपछि तपाईँहरूले निवेदन वकिल मार्फत लेखाउनुपर्छ। अनि त्यहाँ लेखाइसकेपछि हरेक झन्झटिलो छ र खर्चालु छ, अनि धेरै मान्छेहरू जानुपर्ने हुन्छ, पछि आउँछ फेरि पटक पटक बोलाउने गर्छ। त्यसैले त्यो लामो प्रोसेस हुन्छ। तपाईँहरूलाई त्यहाँ फेरि मुद्दा आउँछ, त्यहाँ मुद्दाहरू छिनोफानो भइसके पनि त्यहाँ हार जित हुन्छ। र त्यसैले अब तुर्माखाद गाउँपालिकामा न्यायिक समितिमा आउनुभयो भने हामीहरू मुद्दाहरू कुनैको कसै दुवै पक्षको हार जित हुँदैन, दुवै पक्षको जित जित हुन्छ। त्यसैले झन्झटिलो पनि छैन, छिटो छरितो पनि हुने गर्छ। र हामीले तपाईँहरूलाई जसरी भए पनि तुर्माखाद गाउँपालिका न्यायिक समितिले यहाँका नागरिकलाई न्याय दिलाउने प्रतिबद्धता पनि गर्न चाहन्छ। यहाँहरूले अन्यायमा पर्नु भएको छ भनेपछि आउनुहुनेछ, ओडामा आउनुहोस्, मेलमेलाप केन्द्र छ। तपाईँहरूलाई माथि मगलसैन जानुपर्ने, पुलिस ठाउँ जानुपर्ने, प्रहरी ठाउँ जानुपर्ने, त्योभन्दा पनि अगाडि तपाईँ यहाँ वडा कार्यालयमा आउनुहोस्, मेलमेलापकर्ता छ। यदि यहाँ भएन भने त्यहाँ आउनुहोस्। मैले पटक पटक भनिसकेँ। र यस्तो जुन टोल टोलबाट आउनुभएको छ र यो भैरवस्थान भनेको अलिकति ठुलो ठुलो वडा भएको हुनाले भौगोलिक रूपले पनि अलिकति त्यस्तै छ। त्यही भएर पनि वडा वडामा गएर त्यहाँका महिला दिदीबहिनीहरूलाई, त्यहाँका पुरुष दाजुभाइहरूलाई पनि आज न्यायिक समितिको कार्यक्रम थियो। न्यायिक समितिमा हामी कुनै अन्यायमा पऱ्यौँ भने, कुनै समस्यामा पऱ्यौँ भनेपछि जुन वडामा मेलमिलाप केन्द्र छ त्यहाँ गएर हामीले न्याय पाउनेछौँ। यदि त्यहाँ हामीलाई चित्त बुझेन भने पनि तुर्माखाद गाउँपालिकामा न्यायिक समिति छ, त्यहाँ गएर हामीले न्याय पाउनेछौँ भनेर यहाँहरूले गाउँ टोलमा पनि सन्देश छर्नुहुनेछ। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आज हामी घरेलु हिंसामा पीडित छौँ, त्यसैले एउटा छाउपडी अहिले जुन पहिला छाउपडी थियो अहिले मैनारी भन्ने जुन एउटा शब्द छ र त्यसैले अब हामीले एउटा गोठमा होइन, एउटा टहरामा होइन, अब सुरक्षित कोठामा बस्नुपर्छ। पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। त्यसैले त्यहाँ पनि बलात्कारका केसहरू र जङ्गली जनावरको शिकार बन्नुपर्ने अवस्था, ती यस्ता घटनाहरू नघटुन् र यसरी हामी त्यो गोठमा बसाल्ने फेरि त्यसमा पनि कानुन बनिसकेको छ र प्रतिदिन बढेका छन्। यी दिन प्रतिदिन हामीले यो बढाउने ठाउँमा यस्ता घटनालाई तर घटाउनुपर्छ, हाम्रो ठाउँमा हुनु दिनुहुन्न र हाम्रो पालिका ल यस्तो छ है भन्ने चिनाउनको लागि तपाईँ हामी एकजुट हुनुपर्छ। र तपाईँहरूले जति पनि यहाँ बोल्नुभयो र ती बोलेका कुराहरूलाई पनि मैले टिपोट गरेको छु। जति अरू ठाउँमा प्रश्नहरू गर्नुभएको थियो र यहाँ खासै आएन, नआउँदा पनि ठिकै लाग्यो, किनभने यहाँ जुन झपर्छ भन्ने पनि होइन हामीलाई, तर सबै ठाउँमा सबै टोलमा दाजुभाइहरू मिलेको देख्न चाहेका हौँ हामीले। कसरी काम गर्ने, कसरी अगाडि बढाउने भन्ने तपाईँहरूले दिएको सल्लाह सुझावलाई आत्मसात गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
जागरण ल्याउने, आम नागरिकमा सचेतना फैलाउने र आम नागरिकलाई सुसूचित गर्ने काम तपाईँहरूबाट हुने मैले पनि अपेक्षा गरेको छु। हाम्रा यस्तै गतिविधिबाट हाम्रा नागरिकहरू जागरुक पनि हुन्। हाम्रा यस्तै गतिविधिबाट आम नागरिकहरूले कानुनका कुराहरू थाहा पाउने हुन्। आज मेलमिलापकर्ताहरूलाई नेपालको संविधान र कानुनमा के के कुराहरू उल्लेख छ भन्ने कुरा धेरै कुरा उहाँले जान्नु भएको रहेछ। उहाँले केही नभए पनि सामान्य भए पनि आफ्ना गाउँठाउँका दाजुभाइहरूलाई आज कानुनका बारेमा धेरै कुराहरू सिकाउनु भएको छ, जानकारी गराउनु भएको छ। यो नै एउटा सकारात्मक पक्ष हो भन्ने चाहिँ मलाई लागेको छ। हिजो तुर्माखाद गाउँपालिका वडा नम्बर 4 को कार्यक्रममा धेरैजनाले भन्नुभयो यो न्यायिक समितिलाई साध्यै राम्रो काम गर्यो, यो न्यायिक समितिले अब गाउँ गाउँमा गएर एउटा जनता जगाउने, एउटा नागरिकलाई जगाउने काम गरेको छ। नेपालको संविधान र कानुनमा लेखिएका कुराहरू आम तल्लो स्तरसम्मका जनतालाई जानकारी गराउने, सुसूचित गराउने काम गरेको छ। अहिले हामीलाई न्यायिक समिति आएको अनुभव पनि भएको छ, यो अनुभूति अहिले हामीले हुँदैछ भन्ने खालको कुरा हिजो तुर्माखाद वडा नम्बर 4 का धेरै बौद्धिक व्यक्तिहरूले पनि त्यहाँ पनि एउटा खालको प्रशंसा गर्नुभएको थियो। हामी राम्रा कामको प्रशंसा जहिले पनि गरौँ र उहाँहरूले गलत गर्दै गर्दा उहाँहरूले काम गरिरहँदा त्यसमा अलिकति हामी थप पृष्ठपोषण हुने खालका सुझाव पनि दिउँ। हामी सकारात्मक उहाँहरूलाई थप ऊर्जा मिल्ने खालका सुझाव पनि दिउँ, सहयोग गरौँ र राम्रा काममा हामी जहिले पनि साथ सहयोग गरौँ र उहाँहरू गलत गर्दै हुनुहुन्छ भने त्यस्ता काममा हामीले खबरदारी गर्ने र उहाँहरूलाई सचेत बनाउने खालका कार्यक्रम पनि हामी गरौँ। यो एउटा सचेत नागरिकको भूमिका यही हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसैले जसरी तपाईँहरूले आज अछाम जिल्लाका केही पालिका बाहेक मङ्गसेन नगरपालिका र यो तुर्माखाद गाउँपालिकाले मैले गरेको भेटाएँ। अरू ठाउँको पालिकामा कार्यक्रम प्राय यसरी गाउँमा अरू कार्यक्रम होला, तर यसरी गाउँ गाउँमा गएर जनता जगाउने, यसरी सचेतना फैलाउने कार्यक्रम चाहिँ कमै पालिकामा मात्रै मैले भएको पाएको छु। त्यसैले तपाईँहरू आगामी दिनमा यस्ता गतिविधिलाई अझै यसलाई फरक ढङ्गले, फरक शैलीले हामी कसरी गर्न सक्छौँ भन्नेतर्फ आगामी दिनमा तपाईँहरू त्यो ढङ्गले यो कार्यक्रमलाई पनि अलिक परिमार्जित ढङ्गले हामी कसरी अगाडि बढाउन सक्छौँ भन्नेतर्फ अब तपाईँहरूको कार्ययोजना बन्नुपर्छ र नेपालको संविधान र कानुनका कुराहरू तल्लो तहसम्मका नागरिकहरूसम्म चाहिँ पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र यो गतिविधिलाई आगामी दिनमा यो न्यायिक समितिले अगाडि बढाउने मैले अपेक्षा गरेको छु। अब म धेरै बोल्दिनँ किनकि धेरै हतार भइसकेको छ। हाम्रो घडीमा पनि झन्डै 4 बजेर झन्डै 23-24 मिनट भइसकेको छ। अब हामीले अलि टाढा पनि जानु छ, तपाईँहरूलाई पनि टाढा जानु छ। त्यसैले न्यायिक समितिका काम कारबाहीहरूलाई चुस्त दुरुस्त बनाउनका लागि र आम नागरिकहरूलाई न्यायिक समिति छ, हाम्रा लागि कोही नभए पनि सहारा विहीनका लागि कोही नभए पनि हाम्रा लागि स्थानीय सरकार छ, हाम्राका लागि हाम्रा नजिकका जनप्रतिनिधि छन् र हाम्रा लागि अन्यायमा परेका नागरिकका लागि हाम्रा लागि न्यायिक समिति छ भन्ने खालको त्यो भावना, त्यो चाहिँ आम नागरिकमा त्यो अपनत्व, आम नागरिकको एउटा अभिभावकत्व भूमिका तपाईँहरू निर्वाह गर्नुहोला, यो आग्रह र अनुरोध गर्न चाहन्छु। र अब अन्तमा यो कार्यक्रमलाई समापन गरिदिनका लागि यो वडाका वडाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। आज संयोगवशले हामी दुईवटा कार्यक्रममा सहभागी बन्ने अवसर पनि हामीलाई मिल्यो, यसका लागि पनि म यो वडा कार्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यो कार्यक्रमलाई समापन गरिदिनका लागि तुर्माखात गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष काशीराम बुढाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसभन्दा पछाडि हामी सबैजना बिदा हुनेछौँ र कार्यक्रमलाई समापन गरिदिनका लागि वडाका वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु।
ज्येष्ठ नागरिक न्यायिक समिति कार्यक्रमका अध्यक्षज्यू, तुर्माखाद गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, कार्यपालिकाका सदस्य, कार्यालयबाट पाल्नुहुने सर लगायत सम्पूर्ण 3 नम्बर वडावासीलाई मेरो व्यक्तिगत तर्फबाट र तुर्माखाद गाउँपालिका वडा नम्बर 3 को तर्फबाट धन्यवाद नमस्कार गर्न चाहन्छु। विशेष गरेर पूर्व प्रवक्ताले सबै कुराहरू भनिसक्नु भएको छ, तर यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा पाल्नुहुने वृद्ध र आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो के आग्रह छ भने, मैले यो 3 वर्षको कार्यकालमा अहिलेसम्म मैले अब प्रत्येक वर्षमा उसै व्यक्तिलाई दिनुभन्दा पनि उमेरको आधार अनि त्यसमा बिरामीहरू पनि, त्यसैले अब अलिकति अब दीर्घ रोगीहरूलाई समेटेर मैले 3 वर्षको कार्यकालमा तपाईँको झन्डै झन्डै अब 25 30 25 30 गर्दा लगभग 80-85 जनाले पाएको अनुभूति भइरहेको छ। त्यसैले हामीलाई के नलागोस् कि कुनै राजनीतिक दलसँग जोडिएको अथवा कुनै अरू अरूसँग जोडिएको भन्ने कुराहरूलाई अवगत गर्नुहुने छैन। त्यसैले मैले समग्रमा यी कार्यक्रमहरू वृद्ध जो सम्मान कार्यक्रममा हो, मैले 3 वर्षमा त्यस्ता कार्यक्रमहरू गरेको छु। आउँदो दिनमा पनि अझ मेरो 2 वर्ष 3 वर्षको कार्यकालमा पनि अब सबैलाई समेटेर सबैलाई लिनेछु भन्ने प्रतिबद्धताका साथ तपाईँहरूसँग यो पनि म अनुरोध गरेँ। अब यो न्यायिक समिति भन्ने कुरो जो भइरहेछ, अहिलेसम्म मैले बुझेको के छु भने यो न्यायिक समितिले तुर्माखाद गाउँपालिकामा अहिले अब्बलको हिसाबले अहिलेसम्म हाम्रा जुन उहाँहरू त्यसमा न्यायिक समितिका जुन गर्नुभएको छ त्यो एउटा ऐतिहासिक कुरा हो भन्ने बुझेको छौँ। त्यसभन्दा पछाडि अब यो 3 नम्बर वडाभित्रका जुन अब अहिलेसम्म आएका विवादित कुराहरू अब राजनीतिक दल लगायतका सम्पूर्ण उहाँहरूलाई पनि कतिपय बेला अब बोलाएर हामीले छलफल गरेका छौँ। कतिपय बेला अब हामी पनि आफै जनप्रतिनिधि भएको कारणले स्थानीय सरकार पनि भएको हुनाले अब चौकीसम्म नजान हुन उहाँहरूलाई आग्रह गरेको धेरै घटनाहरू छन् र हामीले मिलाएका पनि छन्। तसर्थ के अर्को कुरो म यो कसरी मैले बुझेको छैन कि या के हो, यहाँका महिला दिदीबहिनीहरू प्रायःजसो अलिकति अन्यायमा परेको अनुभूति मैले कता कता त पाएको छु। किनभने म यहाँको स्थानीयवासी भएको हुनाले अब उहाँहरूका पीडा मर्काहरू मैले बुझेको छु, तर उहाँहरूले अहिलेसम्म पनि एउटा निवेदन नआएको भए त त्यो त एउटा दर्दनाक त हो। तर पनि मैले दर्दनाक भन्नुभन्दा पनि यो मुद्दा नआएकोमा पनि गर्व त गर्न सकिन्छ, तर अन्याय परेर कतिपय नआएकोमा त अब मलाई पनि एउटा चिन्ताको विषय छ। त्यसैले यहाँ महिला मात्रै नभएर कुनै अब पुरुष दाजुभाइहरू पनि कुनै किसिमको अन्याय अत्याचारमा पर्नुभएको छ भने यो एउटा न्यायिक समिति पनि छ, त्यसैमा प्लस स्थानीय सरकार भएको हुनाले तपाईँहरू भोलिको दिनमा पनि न्याय खोज्नको निम्ति अदालत होइन, सर्वोच्च होइन, कुनै पुलिस कहाँ होइन, हाम्रो एउटा यो न्यायिक समितिमा पार्टीको हिसाबले पनि मैले 3वटा पार्टीलाई समेटेर उहाँहरू बुद्धि विवेक क्षमतावान व्यक्तिलाई गराएर यो न्याय तपाईँहरू यो 3 नम्बरवासीहरू पाउनुहुनेछ भन्ने अठोटका साथ आजको यो कार्यक्रमलाई समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
यो कार्यक्रममा सहभागी तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र न्यायिक समितिमा निकै उपाध्यक्षज्यू लगायत सबै न्यायिक समितिका सदस्यज्यूहरू युवा हुनुहुन्छ। यो युवाको टिमले न्यायिक समितिका क्षेत्रमा असाध्यै राम्रो काम गर्ने हामीले अपेक्षा गरेका छौँ र आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।